आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँलाई अघिसम्म ल्याउनको लागि सहयोग गरिदिनु होला प्लिज। त्यसै गरी अतिथिको रूपमा गुल्मी जिल्ला समाजका उपाध्यक्ष श्री फणिन्द्र भट्टराईजीलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति नेपाली समाजका संस्थापक अध्यक्ष श्री काशीनाथ शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निवर्तमान अध्यक्ष श्री कृष्ण ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस स्थानीय संस्था महिला मनोकामना महिला समूहकी अध्यक्ष श्रीमती राधा खरेललाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सल्लाहकारज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामीले कार्यक्रमलाई अघि बढाउने क्रममा सबै अतिथि, सभापति सबैलाई ब्याज लगाइदिएर स्वागत गरिदिनु हुन म मुना खरेल, पार्वती भण्डारी र ईश्वर आर्यलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने कार्यक्रमलाई अघि बढाउनु अघि सबैजना आफ्नो स्थानबाट उठेर हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति सम्झना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। आदरणीय सभापति महोदय, विशिष्ट प्रमुख अतिथिज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण माननीय पदाधिकारीज्यूहरू, साथै सामाजिक सद्भाव बोकेर यहाँ सभामा पाल्नुभएका सबै समाजसेवी माननीय दाजुभाइ दिदीबहिनीहरू सबैमा म जयन्ती थापा शान्ति नेपाली समाज बेलायतको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादनका साथ हृदयदेखि नै यस कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। साथै आज यस कार्यक्रममा सम्पूर्ण शारीरिक, मानसिक र प्राकृतिक कारणले आफू अपाङ्ग भए तापनि त्यस कमजोरीको बावजुद पनि समाजका अनेक चुनौतीसँग लडेर आफ्नो दक्ष र लक्ष्यका साथ अगाडि बढ्न सफल उनी महान व्यक्तित्वहरूको बारेमा जानकारी लिने र साथ दिने उद्देश्यले गरिएको यस सम्मान कार्यक्रमलाई सफल पार्न हजुरहरूलाई विनम्र अनुरोध गर्दै अहिलेलाई यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष श्रीमती जयन्ती थापाज्यू। यसै गरी म अब मन्तव्यका क्रममा हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष श्री कुशलेश्वर ढकालजीलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस विशेष सम्मान कार्यक्रमका आजका अध्यक्ष महोदय र प्रमुख अतिथि बहिनी गङ्गा रायमाझी र यसै संस्थाका संस्थापक अध्यक्ष काशी शर्माजी, गुल्मी जिल्ला समाजका उपाध्यक्षज्यू, त्यसै गरी मनोकामना महिला समूहकी अध्यक्ष, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैप्रति म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ आज यस्तो सानो एउटा कार्यक्रम, सम्मान कार्यक्रम राखौँ भनेर राखेको कार्यक्रममा सबै उपस्थित हुनुभयो, यसको लागि म सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको विशेष कार्यक्रम मलाई खासै केही बोल्न त केही पनि थिएन, तर गङ्गा बहिनीले जहाँ आशा अपाङ्ग केन्द्र तमघासमा छ त्यो ठाउँमा म आफै पुगेको हुनाले केही कुराहरू यहाँ हजुरहरू सामने सेयर गरौँ भनेर मात्रै म यो दुई चारवटा कुराहरू बोल्ने मलाई उहाँहरूले राखिदिनु भएको हो। त्यस विषयमा त्यहाँ चलेको आशा अपाङ्ग केन्द्र गुल्मी जिल्ला समाज युकेले सदैव 2007 देखि नै सहयोग गर्दै आएको छ अहिलेसम्म। त्यसमा पनि हामीले गङ्गा यहीँ आएको बेलामा गङ्गा बहिनीलाई सम्मान गरौँ भनेर हामीले यो कार्यक्रम आज राखियो। त्यसपछि त्यस ठाउँमा गङ्गा बहिनीले गरेका ती कामहरू देख्दाखेरि हामीलाई एकदमै बहिनी आफै शारीरिक हुँदाहुँदै पनि बहिनीले जो जति गर्नुभएको छ त्यति सायद हामीहरूले गर्न सकिन्न जस्तो लाग्छ मलाई, किनभने त्यति उहाँले त्यो काम गर्नुभएको छ। जस बेला आगलागी भएको बेलामा म सँगै शान्ति नेपाली समाजको डोनेसन लिएर त्यस ठाउँमा पुगेको थिएँ। त्यसपछि काठमाडौँ डोनेसन वितरण गरेर काठमाडौँ फर्किसकेपछि गुल्मी जिल्ला समाजले तपाईँ त्यहाँ गइदिनु पर्यो भनेर यहाँबाट रिक्वेस्ट गर्नुभयो। त्यसपछि त्यसको आधारमा म त्यहाँ गएँ र गङ्गा बहिनी र म हामी लगायत त्यहाँ धेरै सिडिओ साहबलाई लगेर त्यो हामी 12.5 लाख रुपियाँ त्यहाँ दिएका थियौँ। त्यसैमध्ये पनि 2,50,000 जति लाग्छ मलाई, 2,50,000 जति हामी त्यहाँ अपाङ्गहरू जसको घरमा अपाङ्ग हुनुभयो उहाँहरूलाई हामी अपाङ्गहरूलाई दिइयो र 10 लाख रुपियाँ त्यहाँको समितिलाई दिइयो। त्यसरी काम गरेका थियौँ र उहाँले गरेका काम धेरै एकदमै स्मरणीय कामहरू छन्। जस्तै त्यहाँका धेरै जिल्लाहरूबाट, वरपरका सबै जिल्लाहरूबाट, बागलुङ, अर्घाखाँची लगायत पाल्पादेखि धेरै जिल्लाबाट हुनुभएका अपाङ्गहरू त्यहाँ आशा केन्द्रमा आउने, त्यहाँबाट ट्रेनिङहरू लिनेबाट लिएर धेरै कामहरू उहाँले गरिसक्नु भएको छ। जस्तै 7,000 जति उहाँहरूले त्यो 7,000 जति अपाङ्गहरूलाई त्यो एकदमै सहयोग गरेर हेल्प गर्नुभएको छ। त्यहाँ गएर मैले पनि त्यहाँ एउटा त्यहीँको अपाङ्गहरूले बनाएको एउटा गुडिया लिएर आएको थिएँ। मलाई एकदमै धेरै राम्रो लाग्यो। जस्तै त्यस्तो खालको गुडियाहरू, ढकियाहरू, त्यो बुन्ने त्यहाँ त्यस्तो एकदमै राम्रो छ। त्यसले गर्दा गुल्मी जिल्ला समाज पनि त्यसमा एकदमै अग्रणी उसमा लागेको छ। त्यसै गरी हामीले पनि आज एउटा सम्मान भए पनि कार्यक्रम राखौँ भनेर हामी साथीहरूले सबैले सल्लाह गरियो अनि हजुरहरूको यहाँ उपस्थिति भयो। त्यसै अनुसार आजको कार्यक्रम यहाँ सम्पन्न हुनेछ। त्यसै गर्दा विशेष धन्यवाद गङ्गा बहिनीलाई यहाँ ल्याउनु भयो। फणेन्द्रजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामीहरू लिन जान पर्थ्यो तर फणेन्द्रजी आफै लिएर आउनुभयो, त्यसमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी गङ्गा बहिनीलाई पनि यहाँ एकदमै बर्मिङहममा एकदमै स्वागत छ। हाम्रो अब ठुलो कार्यक्रम गर्न सकिएन, साधारण किसिमको एउटा कार्यक्रम सहित सम्मान गर्ने कार्यक्रम तपाईँलाई गरियो। हामीले पनि तपाईँका कामहरूलाई देखेर गरेको हो। आउँदा दिनमा पनि हामीहरूबाट सहयोग सद्भाव सदैव रहनेछ, हाम्रो रिलेसन सदैव अटुट रहनेछ र बाँचुन्जेल समाजसेवा गर्नुपर्छ। समाजसेवा गरेर समाजसेवा गर्नु भनेकै यो समाजमा बसेपछि सकिन्छ भने केही न केही समाजसेवा गर्नुपर्छ। कमाएको सबै सम्पत्ति हामी लिएर जाने होइन, यही धरतीमै छोडेर जाने हो, धरतीमै छोडेर जाने हो। तर आफूसँग नभई नभई ऋण खोजेर सहयोग गर्नुहुन्न, तर आफूसँग हुन्छ भने केही पैसाहरू सहयोग गर्नु, आफूलाई आफू त जनतन गुजारा गर्न सकिन्छ, जो गुजारा गर्न नसक्ने यो समाजमा धेरै मान्छेहरू छन्, हेपिएका छन्, त्यस्ता खालका मान्छेहरूलाई उत्थान गर्ने, अगाडि बढाउने हाम्रो प्रयत्न हो। त्यही अनुसार तपाईँहरूको पनि त्यही प्रयत्न हो। म तपाईँहरूकै आवाजमा यहाँ बोल्दैछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कुशेश्वर ढकालज्यू, आफ्ना शब्दहरू राखेर गइदिनु भयो। र मैले अब मन्तव्यको क्रम अघि बढाउने क्रममा त्योभन्दा पहिला एउटा जानकारी गराउन चाहेँ। हामीलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्दा आर्थिकको आवश्यकता पर्दछ। यहाँ जे जति आउनुभएको छ आफू स्वेच्छाले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यस संस्थाका सहसचिव पूर्णलाल सापकोटाजीलाई सम्पर्क गरेर आफ्नो नाम लेखाउन सक्नुहुनेछ। र हामीलाई यस हलको सुविधा दिलाइदिएर गङ्गाराम घिमिरेजीले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र जुस पानीको व्यवस्था आजको लागि हाम्रो रेशम केसीजीले गर्नुभएको छ र उहाँहरूलाई गडगडाट ताली बजाएर एकचोटि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब मनोकामना महिला समूहकी अध्यक्ष श्रीमती राधा खरेलज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन यस मञ्चमा बोलाउँदछु।
अति चहकिलो पार समडी, दया नै हो कालो भव जलधिको मुख्य तरणी भन्ने भावको सारमा रहेर शान्ति नेपाली समाज बेलायतले आयोजना गरेको यस शान्ति नेपाली समाज बेलायतका अध्यक्षज्यू, प्रमुख अतिथि आशा अपाङ्ग केन्द्रकी प्रबन्धक गङ्गा रायमाझीज्यू, यस शान्ति नेपाली समाज बेलायतका संस्थापकज्यू, गुल्मी जिल्ला समाज युकेका उपाध्यक्ष फणेन्द्र भट्टराईज्यू, शान्ति नेपाली समाज बेलायतका निवर्तमान अध्यक्ष कौशलेश्वर ढकालज्यू र आजको यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो र मनोकामना महिला समूहको तर्फदेखि हार्दिक नमस्कार। आजको यस कार्यक्रम एउटा छुट्टै भिन्न खालको छ। यो तामझाम गरेर बाजा बजाएर म्युजिक लाएर नाच्ने भन्दा यो छुट्टै किसिमको यो शान्ति नेपाली समाजले आयोजना गरेको कार्यक्रम यो छुट्टै किसिमको कार्यक्रम हो। यसमा हामी एउटा आफ्नो श्रीमान अलि चाँडै मरेको छ भने पनि निधनपछि त्यो ठाउँमा हेर्ने, त्यो एकल महिलालाई हेर्ने कस्तो दृष्टिकोण छ, त्यस्तो समाजमा आफू अपाङ्ग भएर पनि समाज सेवामा लागेर हरेक दुखी आफूभन्दा अझ पिछडिएका वर्गका त्यस्ता दिन दुखीहरूलाई सेवा गर्दै आफू यो स्थानमा आउनुभएको छ। गङ्गा बहिनीलाई हार्दिक नमन गर्न चाहन्छु र आगामी दिनमा पनि एउटा गुल्मी जिल्ला समाजमा गुल्मी जिल्लाका अपाङ्गहरूलाई मात्र नलिएर विभिन्न जिल्लाका अपाङ्गहरू दुखीहरूलाई समावेश गराएर अझ वाइडर तरिकाले अगाडि बढ्नुहोला। हाम्रो तपाईँलाई सदैव साथ रहनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ मैले अरू भन्नु त केही पनि छैन। हामीले उहाँलाई एउटा सम्मान हौसला दिन हो। महिला भएर पनि हामीलाई एउटा खुट्टामा एउटा काँडा बित्दा त हामीले केही काम गर्न सक्दैनौँ भने उहाँसँग आफै अपाङ्ग हुनुहुन्छ। सबैलाई सेवा सुविधा पुर्याउँदा कति चुनौतीहरू पार गर्न पर्यो, कस्ता खुड्किलाहरू पार गर्न पर्यो, ती कुराहरूलाई हामीले अमेजन पनि गर्न सकिन्न। त्यस्तो अवस्थामा पनि उहाँ यहाँसम्म आउनु भने उहाँलाई हृदयदेखि सम्मान गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अब धन्यवाद श्रीमती राधा खरेलज्यू। र यसै गरी मन्तव्यकै क्रममा म बोलाउन गइरहेको छु हाम्रो यस शान्ति नेपाली समाजका संस्थापक अध्यक्ष श्री काशीराम शर्माजीलाई।
नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय तथा शान्ति नेपाली समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आशा अपाङ्ग संस्थाका प्रबन्धक गङ्गा रायमाझी बहिनीज्यू, गुल्मी जिल्ला समाजका उपाध्यक्ष फणेन्द्र भट्टराईज्यू, हाम्रै समाजका निवर्तमान अध्यक्ष कोशलेश्वर ढकालज्यू, मनोकामना महिला समूहका अध्यक्ष राधाज्यू, अन्य सम्पूर्ण बुद्धिजीवी वर्गहरू, पत्रकार साथीहरू र आजको यस कार्यक्रमको अर्गनाइज गर्नको लागि बिहानदेखि लाग्नुभएका सम्पूर्ण साथीहरू सबैमा मेरो नमस्कार, नमन गर्दछु। सर्वप्रथम त आजको यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा शान्ति नेपाली समाजलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अपाङ्ग भन्नाले मैले एउटा चिज सम्झिन्छु, अपाङ्ग मान्छे तब मात्रै हुन्छ जब उसले अपाङ्ग सम्झिन्छ, नत्र भने मान्छे अपाङ्ग हुँदैन। किनभने उसमा त्यो जोस छ, त्यो जाँगर छ, आफै त्यति प्रेरित छ र त्यो गर्न सक्ने खुबी छ भने ऊ कहिले पनि मनमा अपाङ्ग भएको हुँदैन। त्यसले गर्दा मैले अपाङ्ग भनेर भन्न चाहन्न।
उहाँमा यति जोस छ, यति जाँगर छ, यति सेवाको भावना छ, यति उत्प्रेरित हुनुहुन्छ, आफैमा यति उहाँमा साहस छ, हामीभन्दा धेरै अगाडि बढेर आउनुभएको छ र ती असहाय केही चिजले कमी रहेकाहरूलाई जोस र जाँगर दिएर आत्मनिर्भर हुनमा उहाँले यति ठुलो काम गरेर यहाँ मात्रै नभएर संसारमा उहाँ चिनिनु भएको छ। त्यसको लागि मैले सम्मान गर्न चाहन्छु। त्यही भएर होला उहाँको केही एउटा हात केही कमी चल्ला, एउटा केही खुट्टो केही कमी चल्ला, शरीरको कुनै भाग केही कमी चल्ला, त्यसले मानिसलाई, त्यसले गर्दा उहाँको जुन जोस र जाँगर जुन हिसाबले अन्य असक्षम हुनुभएका व्यक्तिहरूलाई उहाँले आफ्नो साहस जुटाएर र आफ्नो पुरै जिन्दगी दिएर यसैमा लागेर सेवा गर्दै आउनुभएको छ। त्यसको लागि हामी सबैले सम्मान गर्नुपर्छ। त्यो सम्मान स्वरूप र सबैलाई आत्मनिर्भर गराएर बाँच्न सिकाउनको लागि उहाँ लागि पर्नु भएको छ। त्यसको लागि हामी सबैले सम्मान गर्नुपर्छ। त्यसैको सम्मान स्वरूप आज शान्ति नेपाली समाजले यो कार्यक्रम राखेको छ र उहाँले गरेको यो अभियानमा तपाईँ हामी सबैले होस्टेमा हैँसे गरेर अगाडि बढ्नुपर्छ। यो नै हाम्रो मानवीयता धर्म हो र मलाई लाग्छ यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूले आफूले सकेको स्वेच्छाले सहयोग गरेर उहाँले लिएको यो अभियानलाई अगाडि बढाउनुमा सहयोग गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्ष श्री काशीनाथ शर्माज्यू। र अब मन्तव्यकै क्रममा गुल्मी जिल्ला समाजका उपाध्यक्ष श्री फणिन्द्र भट्टराईज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु।
आजको कार्यक्रमका सभापति महोदय, शान्ति नेपाली समाज बेलायतका संस्थापक अध्यक्ष, अध्यक्ष, पदाधिकारीज्यूहरू र कार्यक्रमकी आजकी प्रमुख आकर्षण र प्रमुख अतिथि आशा अपाङ्ग केन्द्रकी सञ्चालिका गङ्गा रायमाझीज्यू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, शान्ति नेपाली समाजले आयोजना गरेको यो कार्यक्रममा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। अब सर्वप्रथम मलाई के भन्न मन लागेको छ भने यो एउटा भनाइ छ नि, action speaks louder than words भन्ने। तपाईँहरूको क्रियाकलाप, शान्ति नेपाली समाजको क्रियाकलापको बारेमा हामी बेलायतवासी मात्रै होइन, नेपालदेखि मलाई लाग्छ एउटा विश्वव्यापी सञ्जालले नै चिनारी पाइसकेको छ। तपाईँहरू परोपकारी र सेवामुखी काम पनि गर्नुभएको छ, सँगसँगै यहाँ रहेको नेपाली समुदायलाई एकीकृत गर्ने, युनिफाइड गर्ने र एउटा कनेक्टिभिटीमा राख्ने जुन तपाईँहरूको दूरगामी महत्त्वको काम छ, त्यसप्रति हामी हार्दिक नमन गर्दछौँ। र आजको कार्यक्रम यो आयोजना गरेर गङ्गा रायमाझी भन्दा पनि एउटा इन्स्टिट्युसनको लागि तपाईँहरूले रिकगनाइज गरेको मैले महसुस गरेको छु। उहाँले गरेका काम क्रियाकलाप, उहाँको संस्थाले गरेका क्रियाकलापहरू असाध्यै सराहनीय छन् र समाजको लागि एउटा उदाहरण र उत्प्रेरणा उहाँहरू बन्नुभएको छ। उहाँलाई सम्मान गरेर जुन सम्मान स्वरूप यो आयोजना गर्नुभयो आजको कार्यक्रम, त्यस कारणले यो कार्यक्रम आफैमा पनि एउटा गरिमामय कार्यक्रम छ। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, हामी विभिन्न खाले विभिन्न प्रकृतिका कार्यक्रमहरू आयोजना गर्छौँ, तामझाम नाचगान रमाइलो विविध हुन्छ। तपाईँहरूको यहाँको उपस्थिति आजको भनिएको छ त शास्त्रहरूमा पनि परोपकाराय पुण्याय पापाय परपीडनम भनिएको छ। जो सेवा ही परमो धर्म भन्ने जुन उद्देश्यले हामीले जुन काम गर्छौँ, त्यस कारणले यो आजको कार्यक्रमले विशेष महत्त्व राखेको छ भन्ने मलाई लागेको छ। आशा अपाङ्ग केन्द्रको बारेमा, आशा अपाङ्ग केन्द्रले के कस्ता काम गर्न सकेको छ, के गरेको छ, मानिस एउटा अपाङ्गता बोकेका दूरदराजका बालबच्चादेखि वृद्धहरूलाई कसरी उनीहरूको जीवनमा एउटा फरक ल्याउन सकेको छ, कसरी पुनर्जीवन दिएको छ भन्ने कुराहरू उहाँ सञ्चालिका आफैले पनि बताउनुहोला र तपाईँहरू पनि विभिन्न वेबसाइट मार्फत अथवा अन्य तौर तरिकाबाट अपाङ्ग केन्द्रसँग सम्बन्धित भएर जानकार रहन सक्नुहुनेछ। त्यस कारणले मैले धेरै कुरा यसबारेमा बोलिराख्नु बताइराख्नु पनि नपर्ला र मैले भन्नुपर्ने धेरै कुरा आवश्यक देखेको छैन। आज यो अवसर मिल्यो, जुर्यो। आजको कार्यक्रमको बारेमा अथवा आशाका अपाङ्ग केन्द्रको बारेमा उहाँबाटै, उहाँकै मुखारबिन्दबाट धेरै कुरा सुनौला भन्दै पुनः आज यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मिडल्यान्डसँग, विशेष त अझै बर्मिङ्घमसँग मेरो धेरै अगाडिदेखिको सामिप्यता रहँदै आएको छ। यहाँहरूको माया प्रेम र सद्भाव हाम्रो जीवन तैरिरहोस् भन्दै तपाईँ हामी सबैलाई खान पुगोस्, दिन पुगोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद फणेन्द्र भट्टराईज्यू, आफ्नो दुई शब्द राखेर जानुभएकोमा। र मैले आज यस कार्यक्रमको लागि सहयोग गर्नुहुने महानुभावहरूको नाम लिन गइरहेको छु। तदनुसार यहाँ भोजराज भण्डारीज्यूबाट 20 पाउन्ड सहयोग भएको छ, कोशलेश्वर ढकालज्यूबाट 31 पाउन्ड सहयोग भएको छ, पूर्णलाल सापकोटाजी 21 पाउन्ड, जयन्ती थापा 25 पाउन्ड, रेशम केसी 30 पाउन्ड, प्रवीण खराल 25 पाउन्ड, हिमाल अर्याल 21 पाउन्ड, लीला बहादुर थापा 25 पाउन्ड, प्रेमलाल घिमिरेज्यू 30 पाउन्ड, पारस सापकोटा 21 पाउन्ड, काशी शर्मा 40 पाउन्ड, पार्वती भण्डारी 31 पाउन्ड र मनकामना महिला समूह 101 पाउन्ड, यज्ञ खरेल 25 पाउन्ड, देवी प्रसाद सापकोटा 25 पाउन्ड, भक्त केसी 51 पाउन्ड, गिरिराज खरेल शर्मा 55 पाउन्ड, टीका अधिकारी 21 पाउन्ड, दृष्टि बज्राचार्य 20 पाउन्ड, तुल खत्री 21 पाउन्ड, पदम रेग्मी 10 पाउन्ड, शेरबहादुर घरती 20 पाउन्ड, टेकमान सिन्जाली 25 पाउन्ड, सुनिता तिवारी 21 पाउन्ड, राजु खत्री 40 पाउन्ड, क्षेत्र भण्डारी 40 पाउन्ड, क्षेत्र भण्डारी 50 पाउन्ड, माफ गर्नुहोला, राजु खत्री 40 पाउन्ड, गङ्गाराम शर्मा घिमिरे उहाँले हामीलाई हल उपलब्ध गराएर सहयोग गर्नुभएको छ। रामप्रसाद नेउपाने 21 पाउन्ड, हरिप्रसाद सापकोटा 21 पाउन्ड, टीका सापकोटा 21 पाउन्ड, बाबुराम कँडेल 21 पाउन्ड, दधिराम सापकोटा 21 पाउन्ड, जीवन भण्डारी 21 पाउन्ड, सुरेश भण्डारी 20 पाउन्ड र नन्दराम खराल 21 पाउन्ड। आउने क्रम जारी भएको हुँदा म पछि टोटल कति भयो पछि भन्नेछु र यदि इच्छुक कोही हुनुहुन्छ भने हाम्रो सहसचिवज्यूसँग कन्ट्याक्ट गरेर लेखाउन सक्नुहुनेछ। र अब पनि म कार्यक्रमलाई ढिलो नगरी अघि बढाउने क्रममा आजकी हाम्री पाहुना भनौँ श्री गङ्गा रायमाझी बहिनीलाई यो माइक हस्तान्तरण गरेर उहाँले जीवनमा भोगे गरेका कामहरूको बारेमा बताउनु हुन म हार्दिक अनुरोध गर्दछु।
माइक पुग्छ, त्यहीँ पुग्छ कि त्यहीँ पुग्छ।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू अनि निवर्तमान अध्यक्षज्यू, शान्ति समाज बेलायतका संस्थाका सबै सम्पूर्ण पदाधिकारीज्यूहरू अनि गुल्मी जिल्ला समाज युकेबाट पाल्नुभएको उपाध्यक्ष फणेन्द्र भट्टराईज्यू, मनोकामना महिला सञ्जालका अध्यक्ष राधा खरेलज्यू लगायत सम्पूर्ण टिमहरू अनि उपस्थित सम्पूर्ण दाजु भाउजूहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनको गहिराई र मापन कहिले उकाली त कहिले ओह्राली, कहिले हाँसो त कहिले रोदन, कहिले बिछोड त कहिले मिलन, आज त्यसै सन्दर्भमा हजुरहरूको यो न्यानो स्वागतको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै खुसी छु र गुल्मी जिल्ला समाज युकेप्रति धेरै ऋणी पनि भएको महसुस गर्छु। जुन गुल्मी जिल्ला समाज युकेले जुन मलाई निमन्त्रणा गरेर 2011 सालमा पनि बोलाउनु भएको थियो, त्यहाँको संस्थापक अध्यक्ष ओम थापाज्यू र अहिलेको वर्तमान अध्यक्ष राम गलामी सरलाई पनि अहिले यो फ्लोरबाट thank you दिन चाहन्छु। Because of them I'm here, I'm meeting all of you. I'm very proud seeing and very pleasure to be here भन्न चाहन्छु। धेरै गर्वान्वित छु, गर्व लागेको छ। हाम्रो रोशन केसी दाईलाई पनि धेरै thank you दिन चाहन्छु र सम्पूर्ण हजुरहरूले जुन मलाई यसरी न्यानो माया अनि तपाईँहरूको ममता प्रेमले गर्दा म यहाँ यसरी आउन पाएँ र thank you Phanindra sir. उहाँले 3.5 घन्टा लगभग 4 घन्टा पानी परिराखेको थियो हिजोको रातिको ड्राइभमा लिएर एकदम राम्रो तरिकाले यहाँ पुर्याइदिनु भयो। अनि आशा अपाङ्ग केन्द्रको बारेमा 2006 सालमा आशा अपाङ्ग केन्द्र स्थापना भएको थियो। त्यति बेला म चाहिँ पोखरा, त्योभन्दा अगाडि 2004 सालमा म दुइटै खुट्टा नभएकोले म एसएलसी दिन तम्घास सदरमुकाममा आएको थिएँ। अनि त्यति बेला अर्जुन बडिङको स्कुलमा मेरो एसएलसी परेको थियो। त्यति बेला दानबहादुर केसी त्यहाँको तत्कालीन ऊ हुनुहुन्थ्यो, प्र हुनुहुन्थ्यो। त्यसपछि प्रमुख सिडिओ साहब नेत्रप्रसाद शर्मा, उहाँहरूले सबैले गरेर मलाई पोखरा हरियो हर्कमा पठाउनु भयो। अनि मेरो हरियो हर्कमा 4 महिनाको खुट्टाको अपरेसन पछि मैले दुवै नक्कली खुट्टा लगाएर त्यति बेला नै हाम्रो एकजना न्युजिल्यान्डको रब बुकाननसँग मेरो भेट भएको थियो। अनि उहाँ र म जुन गुल्मी फर्केपछि उहाँ न्युजिल्यान्ड गएर मलाई बे अफ रोटरी क्लबबाट स्पोन्सर गरेर मैले सिएमए पढेकी थिएँ। त्यसपछि उहाँ गुल्मी फर्किनुभयो। अनि फर्किसकेपछि म पनि फर्केँ उपचारपछि, अनि उहाँ रब पनि न्युजिल्यान्ड फर्किनुभयो। त्यसरी मैले उहाँको स्पोन्सर र तम्घास टेक्निकल इन्स्टिच्युटको सहयोगबाट मैले सिएमए पास गरेकी थिएँ। अनि त्यही बेला नै मैले त्यो पास गरिसकेपछि तम्घास हस्पिटलमा मैले अहेबमा जागिर खाएको अवसरमा फेरि न्युजिल्यान्डबाट रब बुकानन आउनुभएको थियो। अनि उहाँले धेरै खुसी हुनुभयो। अनि त्यसपछि मैले पनि तेरो के छ लास्ट इच्छा भन्दा धेरै गुल्मीमा अपाङ्गताहरू भएकोले अपाङ्गता संस्था खोल्न चाहन्छु, किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै गाह्रो छ, अझै पनि धेरै घरभित्र कुचिएर बस्नु भएको छ गुल्मीमा। अनि त्यो जुन मलाई पनि त्यो मान्छेहरूले हेर्ने दृष्टिकोण, मैले सिएमए पढ्दा पनि 2 हप्तासम्म मैले कोठा नपाएको कारणले अपाङ्गतालाई राख्ने हो भने घर फोहोर हुन्छ भन्नेदेखि धेरै कुराले गर्दा मैले कोठा नपाएको, अनि मैले धेरै पीडाहरू आफूले भोगेको कारणले मैले जस्तो दुःख अरूले नभोगोस् भन्ने हिसाबले पनि रबसँग मैले प्रस्ताव गरेर हामीले त्यहाँको संस्थापक अध्यक्ष जनार्दन घिमिरे अनि संस्थापक कोषाध्यक्ष तारा भूषाल अनि म अनि दानबहादुर केसी लगायत धेरै 11 जनाको समूह मिलेर सदस्य भएर आशा अपाङ्ग खोलेका थियौँ। राम्रो काम भइराखेको छ, ब्लेस अफ गड होइन। तपाईँहरूको I can not, म मात्र यो एकल प्रयास होइन, सबैको सपोर्ट हो। तपाईँहरू सबैले सहयोग गर्नुभएको छ गुल्मीमा, लन्डनबाट पनि धेरै विदेशी डोनरहरू लगायत सानो छ अझै पनि संस्था सस्टेन गर्न त धेरै गाह्रो छ, अझै सस्टेनेबल डोनर हुनुहुन्न होइन। I'm worried all the time. तर आजसम्म संस्था खोलेको 13 वर्ष, 2006देखि अहिले 13 वर्ष भइसक्यो, तर राम्रो चलेको छ। मलाई लक्की फिल लाग्छ होइन। धेरै गऱ्यो भने गर्न सकिँदो रहेछ होइन। भन्छन् मान्छेले, ह्युमनले गाह्रो छ नि होइन, डिसेबललाई हेर्ने नजर जुन सेलिब्रेटीको रूपमा त हुन सकिन्न, सधैँ माग्नेको रूपमा भइन्छ। किनभने मलाई मेरो सरकारप्रति, हाम्रो नेपालको सरकारलाई पनि, हुन त हाम्रो नेपाल सरकार पनि इन्डिपेन्डेन्ट त अरू कन्ट्रीमै भएको कारणले हामी गरिब भएका हौँ होइन।
अनि ल्यान्डलक कन्ट्री भएको कारणले पनि हामी गरिब छौँ। त्यसमा हामी अपाङ्गता भएका व्यक्तिहरू एकदमै पछाडि पारिएको छ, नेपालमा परिएको छ। तर अहिले धेरै कुराहरू त आएको छ, तर सुधार हुन अझै पनि गाह्रो छ। जुन नेपाल सरकारले यसमा ध्यान दिएको भए, जुन हाम्रो यो लन्डनमा आएर अपाङ्ग मैत्री संरचनाहरू सबै कुरा हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई बाँच्न एकदमै गाह्रो छैन। जुन हाम्रो नेपालमा भौतिक संरचनाले गर्दा पनि अपाङ्गता भएका व्यक्तिहरू झन् अपाङ्गता भएर भित्रै कुजिएर बस्न बाध्य भएका छौँ भन्न चाहन्छु। हाम्रो आशा अपाङ्ग केन्द्रले छिमेकी जिल्लाहरू बागलुङ, अर्घाखाँची, प्युठान, जुन गुल्मी, यसरी हामीले नजिक भएर निकटता भएर उहाँहरूका अपाङ्गता पनि हाम्रो आशा अपाङ्गबाट उपचार पाइराख्नु भएको छ। हाम्रो आशा अपाङ्ग केन्द्रले मेन त रिहेबिलिटेसन पुनर्स्थापना गर्ने काम गर्छ, तर आज पावर पोइन्ट देखाउन सकिनँ, कस्तो खालको केसहरू ट्रिटमेन्ट हुन्थ्यो भन्ने सबैले हेर्नुहुन्थ्यो। किनभने हजुरहरूले पनि त्यो आशा अपाङ्गलाई सपोर्ट गर्न सक्नभन्दा आशा अपाङ्गमा तपाईँहरूका पनि अपाङ्गता भएका कोही हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि त्यहाँ पठाउन सक्नुहुन्थ्यो। जस्तै हातखुट्टा नभएकोहरूलाई हातखुट्टाहरू दिने, अनि जुन अपरेसन गर्नुपर्ने बच्चाहरूलाई अपरेसन गरिदिने, व्हिलचेयरहरू दिने, अडियोग्राम टेस्ट गरेर हेरिङ एडहरू फिट गरिदिने, अनि स्कुलको लागि पनि पढाइदिने, लोनहरूको पनि सपोर्ट गर्ने गरेको छ। जुन आत्मनिर्भरका कार्यक्रमहरूमा स्किल डेभलपमेन्टका कार्यक्रमहरू, सिलाइ, अब उहाँहरूको इच्छा के छ, जुन डिसेबिलिटीको आफ्नो इन्ट्रेस्ट अनुसारको सिप, अनि उहाँहरूले धेरै इन्डिपेन्डेन्ट भएर रोजगारीका कार्यक्रमहरू पनि हामीले हाम्रो स्किल पछि उहाँहरूले गर्नुभएको छ। स्पेसल्ली पढाएर जुन अपाङ्गता भएका व्यक्तिहरू एजुकेटेड हुनु चाहिँ महत्त्वपूर्ण रहेछ, किनभने शिक्षा जुन हाम्रो नेपालमा अझै पनि 90 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू अनएजुकेटेड हुनुहुन्छ, पढाइबाट वञ्चित। किनभने भौगोलिक जुन अपाङ्ग मैत्री संरचनाको अवस्था एकदमै कमजोर छ। अनि त्यहाँको भौगोलिक संरचना, किनभने हजुर you know होइन, तपाईँहरू सबै त्यहीँबाट आउनुभएको, गुल्मी, अर्घाखाँची, प्युठान होइन, तपाईँहरूलाई हाम्रो नेपालको कस्तो छ अवस्था भन्ने कुरा, अनि त्यसमा पनि डिसेबिलिटी भएको व्यक्तिहरूलाई हेर्ने र उहाँहरूले फौजयुक्त वातावरण नभएको कारणले गर्दा धेरै आफ्नो जीवनमा धेरै कमजोर भएर आफ्नो मनस्थिति कमजोर बनाएर बस्नुपर्ने अवस्था छ। यहाँबाट तपाईँहरूले सबैले त्यसको बारेमा सोचिदिनु हुनेछ, अनि मिडियाहरूले पनि यसलाई अलि हाइलाइट गरिदिन सक्यो भने नेपाल सरकारले पनि कुरा त भइराखेको छ होइन, तर जुन कानुन भए तापनि कानुनमा फलो छैन होइन, त्यसलाई चाहिँ अझै अगाडि बढाउन सहयोग हुनेछ भन्ने आशा लिएकी छु। जुन हाम्रो मलाई यति धेरै एकदमै सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, बोलाइदिनु भयो, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण गुल्मी आउँदा आशा अपाङ्गमा भिजिट गरिदिनुहोस् भन्न चाहन्छु होइन। आशा अपाङ्ग केन्द्रमा गएर त्यहाँ बस्ने अपाङ्गताहरू पनि खुसी हुनुहुन्छ। त्यहाँ हाम्रो होस्टेल पनि छ, त्यहाँ केटा बच्चा बच्चीहरू आफ्नो प्यारेन्ट्स नभएको स्पेसल्ली धेरैजना हुनुहुन्न, जुन रिहेबिलिटेसन पछि घरमा पठाउने अवस्था नभएर अत्यन्तै घरको अवस्था नाजुक भएका अथवा प्यारेन्ट्स नभएका बच्चा बच्चीहरू त्यहाँ बस्ने गर्नुहुन्छ, त्यहाँबाट स्कुल पढ्नुहुन्छ होइन। अब सबैभन्दा त able can be disable within 1 second, जहाँ गए पनि मैले यो कुरा भन्न चाहन्छु। साङ्ग मान्छे एक सेकेन्डको मिस्टेकले अपाङ्गता बन्न सक्छ, तर हामी अपाङ्गता भएका व्यक्तिहरू अब साङ्ग भन्न कहिल्यै सकिँदैन। जुन हामीसँग जुन एबिलिटी छ, सामर्थ्यता छ, त्यसलाई हामीले अगाडि बढाएर आफ्नो मनोबल उच्च बनाएर हाम्रो दैनिक क्रियाकलाप, आफ्नो दैनिक जीवन अगाडि बढाउने हो। अनि हामी आफै त्यसैमा सन्तुष्ट हुनुपर्छ र तपाईँहरूको सपोर्ट बिना धेरै काम गर्न अधुरो छ। तपाईँहरूको माया सपोर्टको एकदमै जरुरत छ भन्दै हाम्रो सबै यो न्यानो माया सपोर्ट अनि सम्पूर्ण दाता सहयोगी दाताहरू तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सबैलाई सुख होस्, शान्ति होस् भन्न चाहन्छु। र अन्त्यमा एउटा हाम्रो वैकुण्ठ महतले गाएको गीत सानो टुक्का मात्र। बालक प्यारो आमाको, भैँस प्यारो खामाको, बुढेसकालमा रामाको। यो चाहिँ एकदम मनपर्छ, किनभने बच्चामा आमाको धेरै प्यारो भइन्छ।
बुढेसमा चाहिँ कामै प्यारो हो, काम नगरे केही राम्रो पनि हुँदैन। सायद म हजुरलाई पनि अलिकति सपोर्ट सहयोग र काम नगरेको भए हजुरहरूलाई देख्न पनि सक्ने थिएन होला, भेट हुने थिएन होला। अनि बुढेसकाल त त्यही हो, लास्टमा हाम्रो अन्त्य भनेको मृत्यु नै हो होइन। Everybody can die, this is the universal truth. जब म मेरो मम्मीको एक्सपायर्ड पछि मलाई पनि त्यो कुरा एकदम बिलिभ लाग्छ होइन। मानिस सास लिएर जन्मिन्छ तर त्यो सास यहीँ नै छोडेर जान्छ। लास्टमा सत्कर्म हो, राम्रो काम हो, त्यो काम मरेपछि पनि अमर रहिरहन्छ भन्दै thank you for everyone, thank you अध्यक्षज्यू होइन, तपाईँको हार्डवर्कलाई एप्रिसिएसन गर्दै नमस्ते भन्न चाहन्छु।
धन्यवाद बहिनी गङ्गा रायमाझी, निकै हृदय विदारक गाथा सुनाउनु भयो। र हामीले अब कार्यक्रमलाई अब लगभग अन्तिम अन्तिम चरणमा पुर्याइसकेका छौँ।
सञ्चालक प्रवीण खरालज्यू र यस सभाका आजको यस सभाका प्रमुख अतिथि आशा अपाङ्ग प्रबन्धक र तथा उपाध्यक्ष सुश्री गङ्गा रायमाझीज्यू र संस्थापक अध्यक्ष श्री काशीनाथ शर्माज्यू, निवर्तमान अध्यक्ष कृष्ण ढकालज्यू र मनोकामना महिला समूहकी अध्यक्ष राधा खरेलज्यू र गुल्मी जिल्ला समाज युकेका उपाध्यक्ष फणेन्द्र भट्टराईज्यू र निवर्तमान पदाधिकारी सम्पूर्ण पदाधिकारीज्यू र सल्लाहकारज्यूहरू र मिडियाकर्मी टिका अधिकारीज्यू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, म शान्ति नेपाली समाज बेलायतको अध्यक्षको नाताले र म व्यक्तिगतको नाताले सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। यस सभामा, यस हलमा आज जति पनि उपस्थित हुनुभयो, यो हामी यति व्यस्तताको ठाउँमा पनि समयलाई ख्याल राखी यस सभामा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र बाँकी कुरा गङ्गा रायमाझीले भनिसक्नुभयो, दुःख र सुख कति चाहिँ फरक छ त हामीलाई। उहाँले भोगेका कष्टहरू सबै तपाईँहरूको माझ भनिसक्नुभयो। एउटा भाग्यवश हामीलाई अलिकति स्क्रिनको पावरले चाहिँ अलिकति हुन सकेन, यसमा म क्षमा चाहन्छु। र उहाँले अरू बाँकी पनि आफ्नो स्क्रिनबाट देखाउन चाहनुभएको थियो, तर त्यसमा हुन सकेन। र बाँकी कुरा उहाँले दुःखको साथसाथमा पनि कति चाहिँ झेल्नु छ, कति के गर्नु छ भन्दा भन्दै पनि र अहिले यस्तो हुँदा हुँदै पनि यो अवस्थामा यस्तो हालमा पनि उहाँले आफ्नो जग्गाबाट केही गर्छु भन्ने भावना निकालेर एउटा संस्थामा लागेर सामाजिक सेवा गर्नुभएको छ। यो सामाजिक सेवा भनेको तपाईँ हामी सबैले चाहिँ सम्मान गर्नै पर्ने हो उहाँको लागि, र गरियो पनि भन्नु पर्यो। र यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै नै आफ्नो जग्गाबाट जति पनि योगदान र आफ्नो दान जति पनि गर्नुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दा बाँकी कुराहरू त उहाँले भनिसक्नुभयो र बाँकी उहाँको लागि के के गर्नुभएको छ भन्ने कुरो वेबसाइटबाट पनि थाहा हुन्छ र युट्युबहरू पनि हेर्ने गर्नु होला। तपाईँहरूले पनि हेर्नुपर्छ, गर्नुपर्छ। उहाँले यति गर्दा गर्दा पनि यसलाई यो उहाँले गरेको योगदानलाई सायद हामीलाई अझ जोस र जाँगर दिन्छ कि भन्ने मलाई लागिरहेछ। जहाँसम्म यति भन्दै गर्दा आउँदा दिनहरू पनि तपाईँ हामी यस्तै सामाजिक काममा जुटेर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु सबैजनामा भन्दै अर्को कुरा, विश्वभरि नै अपाङ्गको जीवनको चुनौती यात्रा र सफलताको बारेमा यस मञ्चमा आएर सबैको माझमा आफ्नो अमूल्य विचार प्रस्तुति राखिदिने हुने उद्देश्यले यहाँ पाल्नुभएको हाम्रो अतिथि गङ्गा रायमाझीज्यू र हजुरको यो सामाजिक जागरणको बारेमा अहिले दिनुभएको मिठो अनुभव र सफल कार्यको हामी सम्मान गर्दछौँ। आगामी दिनहरूमा पनि समाजमा यस्तै कार्यक्रमले सफलता प्राप्त गरोस्, हामी सबैको हृदयदेखि नै कामना छ भन्दै आज अन्तमा मैले के भन्न चाहन्छु भने आज यस हलमा जो हलको लागि व्यवस्थापन मिलाउने हुने गङ्गा घिमिरेज्यू र यस पानी र जुसको लागि आज व्यवस्था मिलाउनु हुने रेशम केसीज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँनिर समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय शान्ति नेपाल।
माफ गर्नुहोला, समापन भएपछि पनि।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।